स्वस्थानीको जस्तै गोमा ब्राह्मणीले नवराज मेरो छोरो आओस् भनेर गर्नुभएको हो, त्यो पनि आज गोमा ब्राह्मणीको झुपडी देख्न पाइयो र इच्छा त्यो गरेपछि स्वस्थानी लिएपछि इच्छा पुरा हुँदो रहेछ।
साली नदी अनि यो ठाउँको महत्त्व परापूर्वकालदेखि धेरै महत्त्व आउँदै गरेको छ। अहिले पनि हामीमा पूर्ण आस्था भएर नै आएका हौँ। हामी व्रत नबसे पनि मातासँग हामीले जे मनोकामना पुरा होस् भनेर गरेका थियौँ, त्यो मनोकामना पुरा गरिदिनुहुन्छ उहाँले, त्यही भएर नै आइएको हो।
यहाँ व्रत बस्ने मान्छेहरूले जो पायो बस्न सक्दैन। यो चाहिँ नि परदेश यात्रा भनेपछि यहाँबाट चाहिँ फर्पिङसम्म, फर्पिङबाट फेरि आएपछि चाहिँ नि यहाँ पनौती, पनौतीबाट चाँगो, यो विभिन्न चाहिँ आफ्नो चाहिँ नि त्यो चाहिँ नि ऊ अनुसार हुन्छ, चाहिँ तिथि अनुसार हुन्छ। अनि यहाँ चाहिँ नि गुड्नी ओर्ने त्यो अचला सप्तमी भन्छ, त्यसमा गुड्नीहरू यो माधवनारायणको व्रत जो पायोले बस्नै सक्दैन हजुरको। एकदम चाहिँ नि मनमा चाहिँ उ भयो भने जे मागेको त्यही नै पुग्छ भन्ने हाम्रो किंवदन्ती विश्वास हामीलाई त्यति लागेको छ।
यो कस्तो छ भने अब मान्छेहरूको कस्तो कस्तो इच्छा भएर बस्न आउनुहुन्छ, कोहीको सन्तान, कोहीको अब लोन छुटेर बसेको होइन, त्यस्तो इच्छा गरेर बस्न आउनुहुन्छ। त्यस्तो त्यो एक महिना व्रत बस्दाखेरि उनीहरूको मागेको सबै पुरा हुन्छ। अनि त्यही भएर चाहिँ धेरै जस्तो एकदम गाह्रो छ, गाह्रो नै। अब एक महिना बसेर आज चाहिँ अन्तिम दिन, अब अश्वमेध यज्ञ गरेर सिद्धिन्छ।
9 वर्ष भयो मैले नलिएको, अन्न भोजन गरेको छैन, फालफुल र दुधमा मात्रै बसेको। धेरै राम्रो भएको छ। माले जे चिताएको पुऱ्याएको छ अहिलेसम्म पनि। स्वस्थानी माताले रक्षा गरेछ, सबैको कल्याण होस्, जय होस्।